भिडियोमा सबैजनालाई स्वागत छ। हिजो हामीले कोशी टापु वन्यजन्तु आरक्षण क्षेत्रको बारेमा हेरेका थियौँ भने आजको यस भिडियोमा हामी हेर्नेछौँ कञ्चनजङ्घा संरक्षण क्षेत्रको बारेमा। यो कञ्चनजङ्घा संरक्षण क्षेत्र 2054 सालमा स्थापना भएको संरक्षण क्षेत्र हो, जसको प्रकाशन राजपत्रमा 2054 4 महिना 6 गते भएको थियो। त्यसै गरी यसको कुल क्षेत्रफल 2035 वर्ग किलोमिटर रहेको छ भने यसको अवस्थित जिल्ला रहेको छ ताप्लेजुङ। ताप्लेजुङ जिल्लामा यो कञ्चनजङ्घा संरक्षण क्षेत्र रहेको छ। साथसाथै यसको चाहिँ विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा पनि यसै क्षेत्रमा पर्ने गर्दछ र यो चाहिँ सामुदायिक व्यवस्थापनमा आधारित संरक्षण क्षेत्र रहेको छ। त्यसै गरी हामी कञ्चनजङ्घा संरक्षण क्षेत्रको बारेमा अझ विस्तृत रूपमा हेर्छौँ भने हामीले यहाँ थप्न भुलेछु मैले है। यो चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्रको बारेमा चाहिँ म अझै इन्फर्मेसनहरू लिएर हजुरहरू सामु आउनेछु। एकैछिनको लागि यहाँ म एडिट गर्नको लागि भिडियो पज गर्छु अनि इन्फर्मेसनहरू थपेर यहाँ ल्याउनेछु है त। हामीले चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्रको बारेमा चाहिँ बनाइसकेका छौँ साथीहरू। ल यसको बारेमा चाहिँ हेरौँ है त। राजपत्रमा प्रकाशित भएको नेपाल सरकारले सन् 2006 2063 असोज 6देखि यसको व्यवस्थापन पूर्ण स्थानीय समुदायलाई हस्तान्तरण गरेको हो र यो समुदायद्वारा व्यवस्थित नेपालको पहिलो संरक्षण क्षेत्र पनि रहेको छ। हिउँ चितुवाको राजधानी भनेको चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्रलाई विश्वको सबैभन्दा महत्त्वपूर्ण हिम चितुवा यानि कि स्नो लियोपार्डको वासस्थान मध्येको एक मानिन्छ र WWF World Wide Fund for नेचरले चाहिँ यसलाई चाहिँ गिफ्ट टु the earth भनेर पनि घोषणा गरेको छ। यसमा रहेका प्रमुख हिम श्रृङ्खला र शिखरहरू हेर्छौँ भने कञ्चनजङ्घा हिमाल 8586, विश्वको तेस्रो अग्लो हिमाल। त्यसै गरी कञ्चनजङ्घा दक्षिण रहेको छ 8476 मिटर अनि जुनु कुम्भकर्ण हिमाल 7710 मिटर, कञ्चनजङ्घा पश्चिम 8505 मिटर अनि त्यसै गरी काङ बाचेन हिमाल 7903 मिटर, त्यसै गरी किराँतचुली 7365 मिटर रहेको छ साथीहरू। त्यसै गरी जैविक विविधता र वनस्पतिमा हेर्छौँ भने 30 भन्दा बढी प्रजातिका गुराँस, 250 भन्दा बढी प्रजातिका सुनाखरी यानि कि ओर्चिड रहेका छन्। चराचुरुङ्गीमा हेर्छौँ भने 202 प्रजातिका चराहरू जस्तै रगत पोथे अनि डाँफे मुनाल रहेका छन्। स्तनधारी जीव यानि कि म्यामलहरू हेर्छौँ भने हिमचितुवा अनि रेड पान्डा यानि कि हाब्रे अनि कालो हिमाली भालु, त्यसै गरी कस्तुरी मृग रहेको छ। सांस्कृतिक र पर्यटकीय महत्त्व हेर्छौँ भने चाहिँ मानव जीवन यो चाहिँ मुख्यतया शेर्पा, भोटे, लिम्बू र लेप्चा समुदायको बसोबास रहेको क्षेत्र अन्तर्गत रहेको छ। ओलान्चुङ गोला र घुम्सा चाहिँ यहाँका प्रमुख सांस्कृतिक गाउँ हुन्, जहाँ चाहिँ प्राचीन गुम्बा र परम्परागत जीवनशैलीहरू हामीले यहाँ देख्न सक्छौँ। त्यसै गरी पदयात्रा यानि कि ट्रेकिङ, कञ्चनजङ्घा आधा शिविर, कञ्चनजङ्घा बेस क्याम्प पदयात्रा निकै चुनौतीपूर्ण र रोमाञ्चक पनि रहेको छ र उत्तरी र दक्षिणी हामी दुवैतर्फबाट यो आधा शिविरसम्म जान सक्छौँ। त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्धमा यो संरक्षण क्षेत्रले उत्तरको चिनको तिब्बत र पूर्वको भारतको सिक्किम कञ्चनजङ्घा राष्ट्रिय निकुञ्जसँग सिमाना जोडिएको छ। यसले गर्दा ट्रान्सबाउन्ड्री ल्यान्डस्केपले पनि महत्त्वपूर्ण भागको रूपमा चाहिँ रहेको छ। भनेको ट्रान्स बाउन्ड्री भनेको चाहिँ दुईटा देशको चाहिँ बोर्डर त्यहाँ रहेको भनेको है। अनि यस पछाडि हामीसँग अर्को रहेको छ कोशी टापु। अब यसको हेर्छौँ भने 10वटा सिमसार क्षेत्रमध्ये सूचीकृत भएको हाम्रो चाहिँ कोशी प्रदेशमा सूचीकृत भएको सिमसार क्षेत्रहरू कतिवटा छ भनेर हामी यहाँ हेर्छौँ। कोशी टापु वन्यजन्तु आरक्षण सुनसरीमा रहेको छ। यसको स्थापना भनेको 1987 डिसेम्बर 17मा, रामसार सूचीकृत नम्बर 380, क्षेत्रफल 175। त्यसै गरी माईपोखरी इलाम 2008 अक्टोबर 28मा, रामसार सूचीकृत नम्बर चाहिँ 1850 अनि क्षेत्रफल 0.90 वर्ग किलोमिटर। त्यसै गरी गोइको ताल सोलुखुम्बु 2007 साल सेप्टेम्बर 23 गते, रामसार सूचीकृत नम्बर 1692, क्षेत्रफल 77.70 वर्ग किलोमिटर रहेको छ साथीहरू। अब यस पछाडि हामी कोशी प्रदेशमा रहेको पर्यटकीय स्थल खुवालुङको बारेमा हेर्छौँ। त्यस पछाडि हामी कोशी प्रदेशमा रहेका विमानस्थलहरूको बारेमा पनि हेर्नेछौँ है त।